डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर।
डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर। लाने हो त।
तिमी र म झन् माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म झन् माया कै टाढा भो नबसौँ पिरैमा।
कै टाढा भो नबसौँ पिरैमा, तिमी र म माया कै टाढा भो नबसौँ पिरैमा। त्यो त अहिले अब खै भविष्य नै त हो, अहिले आफूले त्यो गर्ने कुरा होइन के अरे।
होइन, तपाईँलाई विनोद ल यसरी भयो, सिधै
होइन, त्यस्तो म त त्यस्तो अहिले केही पनि सोचेको छैन। मतलब अब खै के होइन, मन त पर्छ, ऊ राम्रै छ, राम्रै छ, उसको के छ र नराम्रो, आवाजदेखि लिएर मान्छे।
विनोद तपाईँलाई चाहिँ कतिको मन पर्नुहुन्छ यति भन्नु न। मनपर्छ?
अनि अब उसको र मेरो कहानी एउटै एउटै छ होइन।
हजुर
एकदमै चञ्चले नै छन्, उसको चञ्चले बानी, अब चञ्चले हुने भनेको यही उमेरमा हो।
हजुर।
अब त्यही हो, अलिअलि कन्ट्रोल हुनुपर्छ।
यो उमेरमा धेरै चञ्चलता होइन, के गरौँ के गरौँ बोलिराखौँ होइन, जोसँग पनि जिस्किम जस्तो हुँदो रहेछ। सबैको स्वभाव त्यस्तो हुन्न, कोही कोहीको हुँदो रहेछ। जस्तो अब तपाईँको पनि थियो पहिला, अहिले अलि कम हुँदै गएको छ। अब भोलि आएन विनोद भाइको पनि कम होला। विनोद भाइसँग तपाईँको कति कुराकानी हुन्छ अहिले?
कुराकानी अब हुँदैन उसँग त, अब पहिला पहिला त्यही हो। आजभोलि अहिले अब घर बनाउनको लागि गाउँ जानुभएको छ होइन।
ए थाहा त रहेछ त।
मलाई त्यस्तो होइन जाने भनेर थाहा थिएन कि, तर यस्तो भिडियो देखेको मैले फेसबुकमा, ए गएको रहेछन् भन्ने भयो।
ए
हेर्छु हेर्न त, अब त्यस्तो केही सोच्दिनँ, यो भनेको मेरो लागि माया हो भन्छु कि म त्यही नै बुझ्छु।
तपाईँको आवाजको त धेरैजना फ्यान हुनुहुन्छ नि त। अन्जु बहिनीको यो आवाज पछिल्लो समयमा तपाईँले एउटा लोकगीत गाउने बित्तिकै होइन, दर्शकहरूको त्यो गरेको कमेन्ट्सहरू चाहिँ कति राम्रो छ होइन। तपाईँलाई त्यो गीतमा चाहिँ तपाईँलाई एउटा पनि नराम्रो कमेन्ट छैन होइन। अब तपाईँ यसरी अन्तर्वार्तामा आउनुहुन्छ, जोडिनुहुन्छ फेरि होइन, अब त्यो जोडिदिन्छन्, जोडी बनाइदिन्छन्, त्यसपछि फेरि नराम्रो कमेन्टहरू आउन थाल्छन्। अब त्यही हो, दर्शकहरूले चाहिँ तपाईँलाई राम्रो देख्न चाहनुहुन्छ, त्यही भएर गाली गर्नुहुन्छ। तपाईँले यसरी बुझ्नु पऱ्यो। अब
मैले त्यसरी नै लिएको छु सायद, त्यस्तो नराम्रो त केही पनि सोचेको छैन।
आज त म आफैलाई यहाँ
के भयो तपाईँलाई?
म आफैलाई कन्ट्रोल गर्न गाह्रो भयो यहाँ अब अन्जु बहिनी देखेर।
किन त्यस्तो, किन त्यस्तो?
अनि त्यसपछि त झन् झन् चिटिक्क परेर है अब सबको मन लोभ्याउने गरेर आउनु भएको छ
यता म अन्जु बहिनीलाई यस्तो शर्माउने गरी तारिफ नगर्नु न।
होइन। झन् झन् राम्री हुँदै जानु भएको छ होइन, अझै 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 राम्री हुँदै हुँदै गएर अब पछि के थाहा फिल्मै फेल हुन्छ कि मलाई त यहाँ डाउट छ है।
होइन। आमा हो यस्तै रहेछ छोरीको कर्म, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देखा थिए सपनीमा हो आमा के बिरामी भयो।
व्यवहार बोलीचाली होइन, अनि त्यसपछि सहयोगी भावनाहरू होइन, सबै कुरा शिष्टता निहाल्दाखेरिमा बहिनीलाई खासै त्यस्तो नेगेटिभ कमेन्ट आउनु पर्ने खाले मान्छे चाहिँ होइन।
हजुर
किनभने मैले सुरुवातको दिनदेखि नै चिनिरहेको छु, उसले पनि मलाई एकदम चोखो हृदयले होइन दाईको स्थानमा राखेको छ।
हजुर।
मैले पनि एकदमै पवित्र हिसाबले बहिनीको स्थानमा राखेको छु। हामी फेरि दाजुबहिनी होइन ठट्टा मजाक चाहिँ गर्छौँ, तर त्यति नै माया पनि छ बहिनीलाई। अनि त्यसपछि हामी अब चार पाँचजना टिम होइन, आयोजक टिमसहित पनवेल सिटी गयौँ। अब अन्जु र म चाहिँ अनि त्यसपछि ल है यति एक्साइटेड थियौँ कि ट्रेन चढ्न, ल है ल है ल है साथी हो पनवेल सिटीको ट्रेन यही हो, ल है ल है हामी आयौँ भन्दै एकदम फोटो भिडियो बनाउँदै गएको। अनि जब प्लेटफर्ममा बस्यो हामी, अनि त्यहाँ हामी त्यही 9-10 जना थियौँ होला सुरुमा है।
थियो।
अनि एकजना साथी हुनुहुन्थ्यो हाम्रो त्यहाँ टिममा, के भन्नु भने ल है ट्रेन आउने आउने बेलामा, ट्रेन आउने बेलामा तपाईँहरू झोला च्याप्प समातेर एकदमै रेडी भएर बस्नु होला, फुत्तै चढिहाल्नुपर्छ है भन्नु होइन। अब हामी त पहिलोचोटि ट्रेन चढ्न लागेको। अनि के हो भने मैले चाहिँ के सोचिरहेको थिएँ भन्नु भने अरे यार किन त्यसो गर्नु पऱ्यो, चट्ट टिकट काट्यो होला आयोजकहरूले, फुत्त भित्र छिराउँला, झ्यालपट्टिको सिटमा चट्ट बसौँला, सरर बाहिरको सिन हेर्दै होइन, हावा खाँदै चट्ट भिडियो बनाउँदै अनि खतरा तालले जाउँला नि, किन त्यस्तो हतार गर्नु पऱ्यो भने।
भिडियो बनाउँदै
अनि जब ट्रेन आयो नि, अनि आइसकेपछि त हामी त सुरुमा त त्यही 10-12 जना थियौँ। ट्रेन आइसकेपछि त मान्छे त कहाँ कहाँबाट आयो आयो।
त्यहाँ त म्याराथन दौड जत्तिकै भयो त्यहाँ, त्यत्रो भिड कहाँबाट आयो आयो, फेरि झोला पनि बोक्नु छ है। अनि फुत्त ट्रेनभित्र चढियो, ट्रेनभित्र चढेको त है ठेलम ठेल गरेर चढियो। अनि चढ्छु त फेरि ट्रेनमा कस्तो हुँदो रहेछ नि, अगाडिबाट चढेपछि उतापट्टि पनि ढोका हुँदो रहेछ। मान्छेले है अगाडिबाट चढ्यो, ठेल्दा ठेल्दा त उताबाट निकाल्दो रहेछन्।
यति बेला मसँग हुनुहुन्छ पछिल्लो समयका एकदम चर्चित अनुहार हुनुहुन्छ, धेरै पटक कुराकानी पनि गरिरहेको व्यक्तित्व हुनुहुन्छ आज मसँग। तिमी र म जाममा आएका गायक सुमन बिटी र धेरैभन्दा धेरै दर्शकको मन जित्न सफल हाम्रो प्यारी बहिनी अन्जु विश्वकर्माको साथमा छु आज। आज उहाँहरूले चाहिँ भर्खर लाइभ दोहोरी गाएर निस्किनु भएको छ। आज कस्ता कस्ता टुक्रा टुक्का प्रहार भए आज यही विशेषमा यही सम्बन्धी विशेष कुराकानी गर्दैछु र गीत सङ्गीतका कुराकानी पनि हुँदैछन् आज। स्वागत छ यहाँहरूलाई आर्टिस्ट मिडियामा।
Thank you so much. देश तथा विदेशबाट छरिएर रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म सुमन बिटीको हार्दिक नमस्कार।
Same to you.
कति सजिलो हो त है सुमन बिटी भएपछि हजुरलाई आज खुब सजिलो भएको छ।
भएको छ।
के के भयो आजको सुटिङ चाहिँ कसरी गर्नुभयो? दुवैजनालाई दोहोरी गाउनुभयो है?
खासमा आजको लाइभ दोहोरी चाहिँ हाम्रो एकदमै एकदमै रमाइलो रोमान्टिक पनि छ होइन। अनि त्यसपछि अन्जु बहिनीसँग पहिलेदेखि नै लाइभ दोहोरी गर्ने मेरो एउटा धोको थियो, थिएन।
अहिलेसम्म गर्नुभएको थिएन?
पहिला मैले बहिनीको अलिक पिक टाइम हुन्छ नि, जति बेला मिडियामा आउनुभयो त्यति बेला चाहिँ अनि मैले एउटा गीत दिएको थिएँ मेरो लगानीमा, बहिनीले गाउनुभयो, एकदम मिठो गाउनुभएको छ आधुनिक गीत।
हजुर ए कति लगानी गर्नुभएको थियो? लगानी भन्नुभयो क्या तपाईँले?
अब लगानी त अब धेरै थोरै गरिएको छ, जे होस् बहिनीले त्यति बेला गाइदिनु भएको थियो होइन। अनि एकदमै मिठो गीत बनेको थियो अनि राम्रो भ्युज पनि गएको छ, मेरै च्यानलमा छ, धड्कन चल्थ्यो तिमीलाई देखेर भन्ने गीत एकदमै राम्रो बनेको छ। र लाइभ दोहोरी पनि आज धेरै पछि मनको होइन धोको पुरा भएको छ, लाइभ दोहोरी गाउने अवसर मिल्यो।
के थियो मनको धोको आज खुलाइदिनुहोस् त।
मनको धोको अब यस्तै, अब लाइभ दोहोरी गर्ने ठुलो प्लान थियो मेरो अन्जुसँग। अब पछि अझै बिस्तारै हाम्रो सहकार्य लम्बिन सक्छ होइन, अफिसियल गीतहरूमा पनि हामी जोडिने चान्स बढी छ होइन।
भनेपछि अब अन्जुसँग लाइभ दोहोरीबाट हिजोको दिनमा चाहिँ अब तपाईँले नै सुरु गर्नुभएको थियो होइन, तपाईँले नै लगानीमा एउटा गीत दिनुभएको थियो।
हजुर हो,
भनेपछि आज लाइभ दोहोरी पनि गाउनुभयो, त्यसपछि फेरि सहकार्य जे होस् आज लाइभ दोहोरी गाउनुभयो, पछिका दिनमा फेरि अब तपाईँको अब एल्बमहरू होइन
हजुर,
सँगै सहकार्य हुँदैछ
सहकार्य एकदमै अभियसली सहकार्य हुँदैछ र मिलेसम्म त बहिनी र म आफै पनि स्क्रिन सेयर गर्ने कि भन्ने कुरो पनि भइरहेछ होइन।
हो।
अब
एकदमै।
भनेपछि तपाईँ दुवैजना खेल्ने कुरो छ
त्यो प्लान त हामीले बनाइरहेका छौँ, अब सायद छिट्टै सक्सेस होला।
हो। ल ठिक छ। अब म अलिकति अन्जु बहिनीसँग कुराकानी गर्छु, सुमन सरसँग पनि म गर्नेछु। अब पछिल्लो समयमा हाम्रो अन्जु बहिनी होइन विनोद भाइसँग निकै बजारमा एकदम चर्चामा आउनु भएको थियो।
एकदमै।
के हो दर्शकले अब खोजिरहनु भएको छ, अन्जुले फेरि मालदाई छोडेर फेरि अब विनोदसँग लागिन भन्ने खालका कमेन्टहरू पनि आएको थिए। तपाईँको चाहिँ के हो खासमा हो? भिडियो पनि सँगै, टिकटक पनि सँगै, अब सुटिङमा गएर दुवैजना नाच्नुहुन्छ, पुरा कपाल कोरिदिने, कस्ता कस्ता भिडियो आइरहेका थिए। तपाईँको सम्बन्ध चाहिँ के हो आज खुलाइदिन पर्यो अन्जु बहिनी?
ए सम्बन्ध त अब त्यही, अब सम्बन्ध भनेको त अहिले अब सम्बन्ध अहिले के के बनाइदिन्छन् होइन, दर्शकहरूको काम हो त्यो त। अब सम्बन्ध भनेको एउटा साङ्गीतिक जोडी हो होइन, अब त्यो जोडीमै सीमित छ जे होस्। अब अरूले कसरी बुझ्नुहुन्छ त्यो मलाई थाहा भएन, तर मेरो लागि त त्यही हो, साङ्गीतिक जोडी नै सीमित हो सोच्ने।
हजुर दर्शकले त भन्नुभएको छ नि कमल दाईसँग माल दाईसँग भन्दा विनोदसँग अन्जुको जोडी एकदम सुहाएको छ भन्नुभएको छ क्या अहिले त फेरि।
जो होइन जोडी चाहिँ अब सुहाएको होला।
तपाईँहरूको उमेर पनि सेम सेम भएर पनि होला है।
सेम सेम पनि हो उसको र मेरो सायद।
कति कति वर्षको फरक हुनुहुन्छ सोध्नु भएको थियो कि नै?
वर्षको फरक होइन, सेम हो ऊ र म।
सेम हो भाइ पनि त्यस्तै, तपाईँ यस्तो चञ्चले चञ्चले हुनुहुन्छ कि?
एकदमै चञ्चले नै छन्, उसको चञ्चले बानी, अब चञ्चले हुने भनेको यही उमेरमा हो।
हजुर
अब त्यही हो, अलिअलि कन्ट्रोल हुनुपर्छ।
यो उमेरमा धेरै चञ्चलता होइन, के गरौँ के गरौँ बोलिराखौँ होइन, जोसँग पनि जिस्किम जस्तो हुनु रहेछ। सबैको स्वभाव त्यस्तो हुन्न, कोही कोहीको हुँदो रहेछ। जस्तो अब तपाईँको पनि थियो पहिला, अहिले अलि कम हुँदै गएको छ। अब भोलि आएन विनोद भाइको पनि कम होला। विनोद भाइसँग तपाईँको कति कुराकानी हुन्छ अहिले?
कुराकानी अब हुँदैन उसँग त, अब पहिला पहिला त्यही हो, आजभोलि अहिले अब घर बनाउनको लागि गाउँ जानुभएको छ होइन।
ए थाहा त रहेछ त।
मलाई त्यस्तो होइन जाने भनेर थाहा थिएन कि, तर यस्तो भिडियो देखेको मैले फेसबुकमा, ए गएको रहेछन् भन्ने भयो।
ए
अनि त्यो के अरे त्यो ढुङ्गा बोकेको अनि मेरो घर बन्दैछ भनेर बोलेको भिडियो देखेको थिएँ। अनि त्यही भएर चाहिँ थाहा पाएको कि ए गाउँ गएको रहेछन् भनेर। त्यहाँपछि हाम्रो कुराकानी अब त्यो ऊ आफ्नै काममा बिजी, म आफ्नै काममा बिजी, अब त्यही त हो, सबै आफ्नो।
ठिक छ। अब दर्शकहरूले चाहिँ यति धेरै भनिहाल्नु भयो होइन, तपाईँहरूको जोडी राम्रो छ भन्नुहुन्छ होइन। अब यहाँको दिनमा चाहिँ अब कमल माल्देसँग तपाईँ एउटा साङ्गीतिक माहौलमै जोडिएको कुरा थियो, अहिले विनोदसँग पनि तपाईँ चाहिँ साङ्गीतिक माहौलमै जोडिनु भएको छ होइन।
एकदमै।
अलिकति कहिलेकाहीँ पर्सनल कुरा पनि हुन्छ, किनभने तपाईँ एउटै एजको पर्नुभयो दुवैजना होइन, उस्तै उस्तै बानी बेहोरा चञ्चलता छ होइन, उस्तै तरिकाले आएको मान्छे, उहाँ पनि एउटा अब पत्रकार ल्याएको, तपाईँलाई पनि एउटा पत्रकार ल्याएर कलाकार बनाएको, दुवैको सेम कहानी छ अहिले होइन।
एकदमै।
त्यस्तै कारणले गर्दाखेरि अब थोरै कुराकानी होइन, दर्शकहरूको कमेन्ट मार्फत थोरै प्रश्न त आइहाल्छ होइन। तपाईँ चाहिँ अब सँगै हिँड्नुभयो, यस्ता मिठा मिठा कमेन्टहरू पनि आइरहेका छन्, विनोदसँग कति राम्रो सुहाएको जोडी भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, विनोद जतिको मान्छेसँग चाहिँ तपाईँको भविष्य हुनसक्छ?
अब भविष्य त अहिले अब खै भविष्य नै त हो, अहिले आफूले त्यो गर्ने कुरा होइन के अरे।
होइन, तपाईँलाई विनोद ल यसरी भयो सिधै सिधै
होइन होइन, त्यस्तो म त त्यस्तो अहिले केही पनि सोचेको छैन। मलाई अब खै के होइन, मन त पर्छ, ऊ राम्रै छ, राम्रै छ, उसको के छ र नराम्रो, आवाजदेखि लिएर मान्छे।
विनोद तपाईँलाई चाहिँ कतिको मन पर्नुहुन्छ यति भन्नु न। मनपर्छ?
अनि अब उसको र मेरो कहानी एउटै एउटै छ होइन, सायद सबैलाई थाहा छ उसको र मेरो कहानी।
हजुर,
अब त्यो हामीले अब हरेक मिडियामा बोल्न पनि जरुरी छैन होइन, सबैलाई थाहा छ। तर अब कहिलेकाहीँ अब नराम्रो कमेन्ट गर्नुभएको हुन्छ, अलिकति कहिलेकाहीँ मन दुख्छ, त्यही हो। अब
मन दुख्छ है। नराम्रो कमेन्ट भन्नुभयो भर्खरै होइन, नराम्रो कमेन्ट तपाईँलाई पछिल्लो समयमा अहिले त होइन, पछिल्लो समयमा तपाईँ जब तपाईँ माइल दाईसँग तपाईँको पन्जे बाजा गीत आउँदाखेरिका जस्ता कमेन्ट त अहिले आउँदैनन् तपाईँलाई पक्कै पनि होइन। तपाईँ
नै अब त्यतिखेर पनि हो, अहिले पनि अब त्यति साह्रो नभए नि हल्का हल्का आइरहेको हुन्छन्, कोही कसैले गरिरहेको हुन्छ।
त्यो नराम्रो कमेन्टहरू कतिको अँगाल्नु, कतिको हेर्नुहुन्छ अहिले चाहिँ?
म हेर्छु हेर्न त, अब त्यस्तो केही सोच्दिनँ, यो भनेको मेरो लागि माया हो भन्छु कि म त्यही नै बुझ्छु।
तपाईँको आवाजको त धेरैजना फ्यान हुनुहुन्छ नि त, अन्जु बहिनीको यो आवाज पछिल्लो समयमा तपाईँले एउटा लोकगीत गाउने बित्तिकै होइन, दर्शकहरूको त्यो गरेको कमेन्ट्सहरू चाहिँ कति राम्रो छ होइन। तपाईँलाई त्यो गीतमा चाहिँ तपाईँलाई एउटा पनि नराम्रो कमेन्ट छैन होइन। अब तपाईँ यसरी अन्तर्वार्तामा आउनुहुन्छ, जोडिनुहुन्छ फेरि होइन, अब त्यो जोडिदिन्छन्, जोडी बनाइदिन्छन्, त्यसपछि फेरि नराम्रो कमेन्टहरू आउन थाल्छन्। अब त्यही हो, दर्शकहरूले चाहिँ तपाईँलाई राम्रो देख्न चाहनुहुन्छ, त्यही भएर गाली गर्नुहुन्छ, तपाईँले यसरी बुझ्नु पऱ्यो। अब
मैले त्यसरी नै लिएको छु, सायद त्यस्तो नराम्रो त केही पनि सोचेको छैन। यो अब सबैले राम्रो कमेन्ट गरेर मात्र भएन, त्योमा चाहिँ दुई चारजनाले नराम्रो पनि त गर्नु पर्यो जस्तो लाग्छ होइन। ठिकै छ, उहाँको आफ्नो तरिका हो, अब आफ्नो अहिलेको लागि त माया नै सम्झिरहेको छु।
उहाँको माया भन्नु, माया सम्झनु, माया
मैले त्यस्तो नराम्रो त सोच्दै सोच्दिनँ, किनभने उहाँकै कारणले म यत्रो माथि पुग्न सफल भएँ होइन।
हो।
उहाँले नै साथ सपोर्ट गर्नुभएको छ, अब उहाँले नगरेर त अरू कसले गर्छ र, हो कि नै?
आज त फेरि निकै राम्री हुनुभएको छ, यता फेरि चर्चित गायक सुमन बिटीसँग आज दोहोरी गाउनु भएको छ। के छ सुमन सर, अन्जु बहिनी आज कतिको राम्रो देखिनु भएको छ?
आज त म आफैलाई यहाँ
के भयो तपाईँलाई?
म आफैलाई कन्ट्रोल गर्न गाह्रो भयो यहाँ अब अन्जु बहिनी देखेर।
किन त्यस्तो, किन त्यस्तो?
होइन, अब अन्जु बहिनी एकदमै अब पहिला पनि सदाबहार राम्री मान्छे, अब आज त झन् झन् चिटिक्कै परेर आउनु भएको छ है।
हो?
लाइभ दोहोरी गाउन भनिसकेपछि मैले हिजै इन्फर्म गरेको थिएँ उहाँलाई, अनि त्यसपछि त झन् झन् चिटिक्क परेर है अब सबको मन लोभ्याउने गरेर आउनु भएको छ।
ए यता म अन्जु बहिनीलाई यस्तो शर्माउने गरी तारिफ नगर्नु न।
होइन, झन् झन् राम्री हुँदै जानु भएको छ होइन, अझै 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 राम्री हुँदै हुँदै गएर अब पछि के त फिल्मै फेल हुन्छ कि मलाई त यहाँ डाउट छ है।
होइन,
के छ बहिनी फिल्म?
अब फिल्म खेल्नु पऱ्यो भने चाहिँ उहाँसँगै नै खेल्ने हो कि म त।
ल आज अन्जुले यस्तो घोषणा गर्नुभयो कि है अब फिल्म खेल्न पऱ्यो भने सुमन बिटीको लगानीमा चाहिँ फिल्म खेल्ने कुरो।
खेलिदिने हो।
है। ठिक छ, अब त्यो आउला दिन।
तपाईँ चाहिँ के गर्नुहुन्छ त अब अन्जु बहिनी जत्तिकै हिरोइनसँग फिल्म खेल्न तयार हो तपाईँ?
ए त्यस्तो नभन्नु यार, म त को र।
अब यस्तो हो, अब बहिनीसँग अब सहकार्य गर्नु नै एकदमै होइन मलाई एकदमै कम्फर्ट फिल हुन्छ। अब अहिले लाइभ दोहोरी भयो, अब अफिसियल गीत भयो, पछि अब भाग्यले साथ दिएको खण्डमा होइन, समयले साथ दिएको खण्डमा जे पनि हुनसक्छ होइन।
होइन, यो चाहिँ हाँसी मजाक थियो, फिल्म खेल्ने भन्ने कुरो त्यति ठुलो कुरा हो होइन। हाम्रो अब भर्खर सुरु गरेको अन्जु बहिनीलाई धेरै सङ्घर्ष गर्नुपर्छ, राम्रै त हुनुहुन्छ होइन, व्यवहारिक हुँदै जान पर्यो, धेरै कुराहरू गर्नु पर्यो, नाच्नु पर्यो होइन, एक्टिङ गर्न सक्नु पर्यो। तर गाउन चाहिँ उहाँले जति गाउन कमै कलाकारले सक्ला जस्तो लाग्छ अब आउने पिँढीमा है। हिजोको दिनका कलाकारहरूलाई त नाच्न मिल्दैन होइन, हिजो कलाकार अब उहाँहरूको अग्रजको सामने त कहिले पनि कम्पेयर गर्न मिलेन। अब आउने कलाकारसँग त कम्पिटिसनै हुन्छ हाम्रो अन्जु बहिनीको, किन
एकदमै एकदमै अहिले जति पनि हाम्रो मिडियाकर्मी साथीहरूले ल्याउनु भएको छ होइन, उहाँहरूको प्रतिभा आफ्नो ठाउँमा राम्रो छँदैछ र मलाई अलिकति सेलेक्सन गर्नुपर्दा त्यही भाइरल प्रतिभाहरूमध्येमा पनि अन्जु बहिनी मैले सेलेक्ट गर्छु। राम्रो प्रतिभा हुनुहुन्छ होइन, मलाई खुब मनपर्छ उहाँको भोइसमा।
त्यही मन परेरै तपाईँले गीत गाउनु दिनुभयो होला क्या नि।
एकदम एकदम म आफै पनि पर्सनली उहाँको फ्यान हो।
हो,
हजुर
अन्जु बहिनीको त म पनि फ्यान हो फेरि, आवाजको है, मान्छेको पनि फ्यान छु, तर आवाज मलाई एकदमै मनपर्छ।
धन्यवाद। मान्छेको
अन्जु बहिनीको आवाज मनपर्ने भएर मैले घरिघरि अन्तर्वार्तामा भन्ने गर्छु, बहिनी पहिलाको भन्दा अलि सुध्रिनु भएको छ, सुध्रिनु भएको छ भनिरहेको छु। दर्शकलाई मैले यसरी मनाइरहेको छु, बहिनी अब जे होस् अब आवाजको लायक हुन पर्यो भन्ने कुराहरू आउँछ कमेन्टमा चाहिँ होइन। आवाजले चाहिँ उहाँले देशै खाइसक्नु भएको छ। जस्तो अब अन्जु बहिनीले चाहिँ धेरै दर्शकको माया पाइरहनु भएको छ होइन। पछिल्लो समयमा अब आवाजको त धेरैले नै तारिफ गरिरहेका हुन्छन् र अब यो आवाज चाहिँ सदाबार राख्नको लागि अन्जु बहिनीले धेरै कुराहरू होइन सिक्नुपर्छ, धेरै कुराहरू चाहिँ अब दर्शकको सामने पनि अब कसरी बोल्ने कसरी के गर्ने भन्ने कुराहरूमा मात्रै अन्जु बहिनीले ध्यान दिनुभयो भने चाहिँ अन्जु बहिनीको भविष्य साङ्गीतिक क्षेत्रमा चाहिँ मैले अबलै देख्छु कि, हो कि नै भन्नु त?
एकदमै। मैले पहिलेदेखि नै अन्जु बहिनी जब आउनुभयो लाइमलाइटमा त्यति बेलादेखि नै मैले हेरिरहेको हो बहिनीको होइन, भोइसको कुराहरूदेखि लिएर पर्फर्मेन्सका कुराहरूदेखि लिएर गएर बोल्ने शैलीका कुराहरू सबै कुरा एकदमै चेन्ज भएर आएको छ। अब मान्छे नै आफै आफै चेन्ज भइसक्नु भएको छ होइन,
अहिले त चेन्ज भयो, अहिले त यो साडी पनि आज आफै ल्याएर आउनु भयो अरे हो? हो, किन शर्माउनु भयो त अहिले फेरि?
सबै कुरा।
तारिफ धेरै भयो है, तारिफ धेरै नगरौँ, बहिनीलाई अलिक गाह्रो गाह्रो होला जस्तो छ। अब यति बेला चाहिँ हामी सुमन बिटी सरको एउटा आवाजमा गीत सुन्छौँ, त्यसपछि फेरि अन्जु बहिनीको आवाजमा गीत सुन्छौँ हामी।
हुन्छ, अब हजुरहरू सबैले मन पराइदिनु भएको गीत तिमी र म जामाया कहीँ टाढा भो न बसम पिरेमा गाउँछु, अनि त्यसपछि सबैले माया गरिदिनु होला है त।
तिमी र
गरिहाल्छ नि।
हे तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो न बसम पिरैमा, तिमी र म जाउँ माया कहीँ टाढा भो न बसम पिरैमा।
तिमी र म माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म माया कै टाढा भो नबसौँ पिरैमा।
Thank you so much, thank you.
अब अन्जु बहिनीले चाहिँ कुन गीत गाउने त? आज बहिनीलाई चाहिँ गाह्रो गाह्रो भयो, यता दाईहरूलाई देखेर हो कि?
आज म छेउमा उभियो भएर हो कि के हो?
भइगयो। होइन, त्यस्तो होइन, हजुरसँग त पहिला पनि दिइसकेँ हो नि त मैले, म दाइले देखेर हो के।
त्यही त हो, पहिला पनि मसँग त
ल प्लिज दाईहरू चाहिँ यहाँबाट गइदिनु होला, अन्जुलाई गाह्रो भयो।
सबैले मन पराइदिनु भएको अनि सबैले माया गरिदिनु भएको यो मेरो डोरी बाटेर गीत म एक टुक्का भए पनि हजुरलाई सुनाउँछु, कस्तो लाग्छ सुनेर साथ दिनु होला। र पहिलाभन्दा अहिले आवाज मेरो कस्तो भएको छ र त्यो पनि तल कमेन्टमा छोड्नु होला है।
हो हस्, ल ल ल।
काली मान्छे भइसके पहेली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर भइसके पहेली खेल्न थाल्यो
लान्छ
हेलो
बैसाले बहेली डोरी
डोरी बाटेर।
डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर। लाने हो त।
एकदम मिठो गीत छ यो।
भन्नुभयो अन्जुले के भन्नुभयो बुझ्नुभयो?
लान्छौ र मायाले डाँडै काटेर भन्नुभएको छ होइन।
लास्टमा भन्नुभयो के लाने हो र
अब हेरौँ के छ।
भनेपछि तपाईँको पनि मन चाहिँ अन्जुतिर आइरहेछ।
मन त आइरहेछ, अब मन भन्ने कुरो सबैसँग हुन्छ, अझै सुमनै आइरहेछ।
ल ठिक छ। अब तपाईँलाई चाहिँ अन्जु बहिनी पर्सनल चाहिँ कस्तो लाग्छ?
पर्सनल्ली एकदमै सफा हृदयको मान्छे हो अन्जु होइन।
हजुर
अब विभिन्न उनको सोसियल एक्टिभिटिजहरू सोसियल मिडियामा हेरेर नराम्रो कमेन्टहरू गर्नेहरू पनि हुनुहुन्छ होइन, अनि फेरि त्यस्तै राम्रो कमेन्ट गर्नेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
तर जहाँसम्म लाग्छ बहिनीको मैले निहाल्दाखेरिमा बहिनीको सबै कुराहरू, बानी व्यवहार, बोलीचाली होइन, अनि त्यसपछि सहयोगी भावनाहरू होइन, सबै कुरा शिष्टता निहाल्दाखेरिमा बहिनीलाई खासै त्यस्तो नेगेटिभ कमेन्ट आउनु पर्ने खाले मान्छे चाहिँ होइन।
हजुर हजुर
किनभने मैले सुरुवातको दिनदेखि नै चिनिरहेको छु, उसले पनि मलाई एकदम चोखो हृदयले होइन दाईको स्थानमा राखेको छ।
हजुर हजुर हो।
मैले पनि एकदमै पवित्र हिसाबले बहिनीलाई बहिनीको स्थानमा राखेको छु। हामी फेरि दाजुबहिनी होइन ठट्टा मजाक चाहिँ गर्छौँ, तर त्यति नै माया पनि छ बहिनीलाई, फेरि दाईप्रति पनि त्यत्तिकै माया छ बहिनीको, एकदमै होइन
धन्यवाद।
जस्तो हाम्रो अन्जु बहिनी चाहिँ अब आफ्नो मिनबहादुर दाईसँग त त्यस्तो बोलेको, जिस्केको, हाँसेको त मैले देख्दिनँ कहिले पनि।
इमान्दार हुनुहुन्छ।
दाईसँग डर लाग्छ तपाईँलाई?
होइन, डर लाउँदैन मेरो मतलब त्यो भन्दाखेरि मान्छे सोच्ने मान्छे त अब अर्कै सोच्नुहुन्छ होइन।
हो
सुमन दाइले भनिसक्नुभयो मेरो बारेमा होइन। अब त्यही हो, सोच्ने मान्छेले गर्ने मान्छेले कमेन्टहरू नराम्रो गरिदिन्छन्।
हजुर
अब त्यो बुझ्ने मान्छेले बुझिदिनु पर्यो, त्यही नै ठुलो कुरा। जस्तै सुमन दाइले बुझ्नुभयो होइन, सायद अब त्यति धेरै त बुझ्ने नभए पनि अलिअलि त अब अरूले पनि बुझिदिनु पर्यो अलि।
हजुर।
अब त्यही नै हो मेरो लागि, किनभने नराम्रो अन्जु या यो त यताउता।
तर यस्तो हुन्छ नि त अन्जु बहिनी, जस्तो तपाईँले यो कमेन्ट गर्ने बित्तिकै तपाईँले अलिकति म यो ओभर गरेँ जस्तो फिल गर्नुहुन्छ कि नै कहिलेकाहीँ? दर्शकले त किनभने हेरेर होइन तपाईँको त अलि अन्जुले यस्तो नगरिदिए हुन्थ्यो भन्ने मात्रै हो उहाँको सुझाव चाहिँ होइन। तपाईँले त्यसलाई चाहिँ तपाईँले त्यहीँनिर तपाईँले त्यो कमेन्टलाई चाहिँ के एकदम पोजिटिभ तरिकाले लिएर होइन त्यो बानीहरू सुधारिदिनु भयो भने भोलि आएर तपाईँ दर्शकको आँखामा त सधैँ रहनुहुन्छ नि त फेरि, हो कि नै?
एकदमै होइन, त्यो मैले खै उहाँहरूको अगाडि त्यस्तो ओभर गरे जस्तो त मैले लागेको पनि छैन।
अनि तपाईँ त्यही त जिस्किनुहुन्छ कतिखेर काहीँ चाहिँ, कतिखेर काहीँ बोल्दाखेरि चाहिँ
कतिखेर चाहिँ यस्तो हो, कहिले अब सधैँ चुप लागेर पनि त बस्न सकिँदैन, बोल्नको लागि मुख बनाएको हो के अरे होइन, बोल्न पनि त पाउनु पर्यो हामीले होइन।
त्यो पनि हो।
अब मुख भनेको बोल्नको लागि बनाएको हो, चुप लागेर बस्नको लागि त होइन होइन। किनभने अब कोही ठुलो ठुलो मान्छे आउलान् ल, उहाँलाई सम्मान गर्नु पर्यो, नमस्कार गर्नु पर्यो, कि अब उहाँलाई देख्दा बित्तिकै इग्नोर गरिदिने, आफू मात्र ठुलो जस्तो लाग्ने, यसरी बस्ने चुप लाग्ने, त्यो त भएन नि त। त्यो कुरा त बुझ्न जरुरी छ के।
भनेपछि तपाईँ चाहिँ मान्छे हेरेर यताउति त्यस्तो टाइपको व्यवहार चाहिँ गर्न चाहनुहुन्छ, ठिक छ होला, त्यही नै गर्नु होला, किनभने बोल्नु पनि पर्छ, नबोलेसम्म त कसरी हुन्छ र होइन।
सायद त्यही नै हो।
अहिलेका कलाकारहरू त के छन् भन्दा अग्रजदेखि पनि नबोल्ने, आफू उहाँभन्दा त मै ठुलो टाइपको पनि अहिलेका कलाकारहरू छन् होइन। अझ यसमा त अझ अहिले चलेर आएका, भाइरल भएर आएका बहिनीहरू चाहिँ, टिकटकबाट आएका बहिनीहरूकोमा चाहिँ त्यो अहमता चाहिँ मैले बढी देखेको छु होइन। अब यसरी कुरा गरौँ बहिनी भन्दा पनि उहाँहरूले चाहिँ ए हामी त इन्टरभ्यू दिँदैन भनेर गर्ने टाइपको धेरै धेरै घमण्ड टाइपको बोली चाहिँ मैले धेरै भेटेको छु। एकदम सही भन्नुभयो होइन, ठुलो अग्रज देखेर नबोलिकन बस्नु भएन, नमस्कार गर्नु पऱ्यो भने अब यसरी चाहिँ दर्शकले बुझ्नुभयो भने अब चाहिँ नराम्रो कमेन्ट नआउला।
सायद त्यसै गरी बुझिदिनु हुनेछ होइन, एकदमै आशा छ। अब किनभने बुझिदिनु होला। म पनि त अहिले सानै छु, अब सानै त नभनौँ तर पनि सानै हो एउटा।
कति वर्ष पुग्नुभयो अहिले भन्नु त?
अब अहिले म ठ्याक्कै 18 वर्ष पुगेँ।
ए ठ्याक्क 18 भनेपछि अब उमेर चाहिँ अब जे होस् परिपक्व हुने उमेर हुँदैछ अब।
सबै जो सबै कुरा अब यहाँ सहरको बारेमा अब यहाँ के छ, कस्तो छ, कस्तो हुन्छ त्यो त थाहा छैन नि त। अहिले म आएको अहिले 1 साल मात्र भयो। अब
एक सालभन्दा बढी भयो होला।
गाउँमा जिस्किएर बसेको मान्छे अब सहरमा कस्तो व्यवहार गर्नुहुन्छ, ठुलो मान्छेलाई देखेर देखेपछि कसरी सम्मान गर्ने, कसरी बोल्ने उहाँसँग भन्ने हुन्छ नि त।
हजुर ठिक छ ठिक छ ठिक छ।
त्यही भएर हौ अरूले अब त्यस्तै नराम्रो सोच्नुहुन्छ, त्यस्तो नसोचिदिनु होला, किनभने अब बुझ्नु होला।
त नराम्रो नसोधिदिनु होला। अन्जु बहिनी चाहिँ अब जे होस् अब 18 लाग्नुभयो, अब 18 पुग्दै हुनुहुन्छ, त्यसपछि उहाँ अब त्यो बालापन जान्छ, त्यसपछि परिपक्व भएर आउँदै हुनुहुन्छ होइन। अब आज त अब हिरोनी जस्तो भएर आउनु भएको छ, अझ बाटोमा यसो देख्यो भने त को हिरोनी भनेर म मान्छे झुक्किने बेर पनि छैन होइन।
एकदमै।
यो साडीमा हेर्दाखेरि के चिटिक्क परेर है, म त बाइकमा त्यो पठाउबाट झरेको देख्दाखेरि त म विश्वासै नगरे मैले आज।
फेरि सितारा सितारा भएको साडी लाउनु भएको छ।
धन्यवाद। धन्यवाद।
तर साडी चाहिँ पर्सनली ल सुमन सरलाई तपाईँले भन्नु त, हाम्रो अन्जु बहिनीलाई यो साडी कतिको सुहाएको छ? मलाई चाहिँ एकदम राम्रो देखियो।
होइन, एकदम सुहाएको छ, राम्रो देखिनु भएको छ।
हजुर, आज कोही मोडल होइन हिरोइनभन्दा कम देखिनु भएको छैन।
धन्यवाद, यो मायाको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हो, वाह वाह। होइन माया अनि रियल हो यो त,
होइन रियल होस् त्यो।
साँचो कुरा हो। तपाईँ आज हिरोइनभन्दा कम हुनुहुन्न आज यो साडीमा है चाहिँ है।
धन्यवाद धन्यवाद धन्यवाद।
ठिक छ। ल अन्जु बहिनी चाहिँ अब यसरी सजिरहँदाखेरि चाहिँ होइन तपाईँलाई के लाग्छ, म चाहिँ अब अलिकति बालापना मेरो गयो, म अब ठुली भएँ, अब उमेर भयो, अब होइन 18 कटिसकेपछि त मान्छेको अब जे होस् होइन अब एउटा जिम्मेवारी आउँछ नि त, अब बेगरम गरम जस्तो हुन्छ कि नै,
ए त्यस्तो केही हुन्न मलाई, अब सानै बच्चा मलाई त्यस्तो ठुलो छु जस्तो पनि लाग्छ छैन मलाई। भर्खर त 18 वर्ष त पुग्यो होइन। त्यस्तो मैले बिएसएको त अहिले कुरै सोचेको छैन। बस आफ्नो आफूमाथि जिम्मेवारी थपिएको छ, यसलाई योबाट चाहिँ कसरी मुक्त हुने, कसरी अगाडि बढ्ने म यो कलाकारी क्षेत्रमा। हामी जस्तो भाइरलहरू त धेरै छन्,
कसरी टिक्ने भन्ने खालको हो।
कसरी टिक्ने। अब अहिले एकचोटि आएर एकचोटि चलेर ए त्यो त यस्तो भाइरल छ, सबैले भन्छन् भाइरल, अब नाम नै भाइरल छ।
तर तपाईँलाई त धेरै आमा बुवाहरूले मन पराउनुहुन्छ, यति कुरा बुझ्नु भएको छ कि नै?
त्यो त बुझेको छु। मलाई धेरैभन्दा युवाहरूले भन्दा नि धेरै मतलब हुन्छ नि
बुढापाका आमा
बुढापाका आमा बुवाले मन पराउनुहुन्छ, एकदमै माया गर्नुहुन्छ। मलाई चाहिँ एकदमै खुसी लाग्छ के, किनभने अब हुन्छ नि त मलाई यति माया गर्नु हुँदो रहेछ। त्यो त खुसीको सीमा नै छैन, म केही भन्दिनँ।
तपाईँ दुईजना त इन्डियामा सँगै कार्यक्रम गरेर आउनुभयो है,
एकदमै सँगै गएको।
हजुर
कतिको रमाइलो भयो त्यो अनुभव सेयर गरौँ न। त्यहाँनिर चाहिँ अन्जुले कस्तो कार्यक्रम गर्नुभयो, सुमन सरलाई सोध्छु म चाहिँ, कतिको चञ्चल गर्नुभयो, कतिको त्यहाँनिर गएर अलिकति मात्नुभयो, कतिको त्यहाँनिर गएर नाच्नुभयो, कतिको गाउनुभयो, सेयर गरौँ त।
यस्तो अब
इन्ट्रेस्टिङ कुरा चाहिँ मात्र है।
यस्तो बहिनी त चञ्चले त अब पहिलेदेखि नै चञ्चले चञ्चले हो होइन।
हो
त्यहाँ पनि अब हामीसँग अब जिस्किने हाँस्ने होइन रमाइलो गर्ने त्यो छँदै थियो।
हजुर,
फेरि कार्यक्रमको टाइममा चाहिँ फेरि बहिनी सिरियस पनि हुनुहुन्थ्यो होइन। अब रिहर्सल गर्ने कार्यक्रम गर्नुभन्दा अगाडि, अनि त्यसपछि अब पर्फर्मेन्सलाई ध्यान दिने त्यस्तो हुनुहुन्थ्यो। अनि अब अरू टाइममा चाहिँ होइन, अनि त्यसपछि अब जोसँग नि फ्रेन्डली हो कि फेरि अब त्यहाँ इन्डियामा रहँदाखेरिमा पनि अब हरेक जो हामीसँग जोडिन आउनु भएको छ होइन आयोजक टिम, अनि त्यसपछि गएर अडियन्सहरू जो होइन पनि हामीसँग आउनुभयो नि नजिक, सबैलाई एकदमै प्राथमिकतामा राख्ने होइन।
हजुर हजुर,
अब फोटो भिडियोहरू एकदमै फ्लेक्सिबिलिटी होइन राम्रोसँग खिच्ने त्यो छँदै थियो। अब हाम्रो त होइन त्यहाँ हामी लगभग 15-20 दिन जति त है सँगै कार्यक्रम गरियो।
हो र 15-20 दिन जति पैसा त टन्नै कमाउनु भएछ त दुवैजनाले।
पैसा त खासै अब पैसा भन्दा नि अब कलाकारिता क्षेत्रमा पैसा नै कमाइन्छ भन्ने त हुँदैन, छैन।
हुँदैन।
अब त्यो आफ्नो एउटा कला प्रदर्शन गर्नलाई चाहिँ जे होस् गएको हो होइन, माया गरेर बोलाउनु भएको थियो।
क्रेज।
अनि त्यसपछि होइन जे होस् ट्रेनको रमाइलो छ नि होइन, पनवेल सिटीबाट नासिक जाने बेलामा
के थियो हल्का सेयर गरौँ त आज है।
यस्तो भयो कि कस्तो भयो भने अब अन्जु पनि फर्स्ट टाइम ट्रेन चढ्न लागेको, म पनि फर्स्ट टाइम।
ए
अब पनवेल सिटीबाट नासिक जानुपर्ने थियो होइन।
हजुर,
अनि त्यसपछि हामी अब 4-5 जना टिम होइन आयोजक टिमसहित पनवेल सिटी गयौँ। अब अन्जु र म चाहिँ अनि त्यसपछि ल है यति एक्साइटेड थियौँ कि ट्रेन चढ्न, ल है ल है ल है साथी हो पनवेल सिटीको ट्रेन यही हो, ल है ल है हामी आयौँ भन्दै एकदम फोटो भिडियो बनाउँदै गएको। अनि जब प्लेटफर्ममा बस्यो हामी, अनि त्यहाँ हामी त्यही 9-10 जना थियौँ होला सुरुमा है।
थियो।
अनि एकजना साथी हुनुहुन्थ्यो हाम्रो त्यहाँ टिममा, के भन्नु भने ल है ट्रेन आउने आउने बेलामा ट्रेन आउने बेलामा तपाईँहरू झोला च्याप्प समातेर एकदमै रेडी भएर बस्नु होला, फुत्तै चढिहाल्नुपर्छ है भन्नु होइन। अब हामी त पहिलोचोटि ट्रेन चढ्न लागेको। अनि के हो भने मैले चाहिँ के सोचिरहेको थिएँ भन्नु भने अरे यार किन त्यसो गर्नु पऱ्यो, चट्ट टिकट काट्यो होला आयोजकहरूले, फुत्त भित्र छिराउँला, झ्यालपट्टिको सिटमा चट्ट बसौँला, सरर बाहिरको सिन हेर्दै होइन हावा खाँदै चट्ट भिडियो बनाउँदै अनि खतरा तालले जाउँला नि, किन त्यस्तो हतार गर्नु पऱ्यो भने।
भिडियो बनाउँदै
अनि जब ट्रेन आयो नि, अनि आइसकेपछि त हामी त सुरुमा त त्यही 10-12 जना थियौँ। ट्रेन आइसकेपछि त मान्छे त कहाँ कहाँबाट आयो आयो, त्यहाँ त म्याराथन दौड जत्तिकै भयो त्यहाँ, त्यत्रो भिड कहाँबाट आयो आयो, फेरि झोला पनि बोक्नु छ है। अनि फुत्त ट्रेनभित्र चढियो, ट्रेनभित्र चढेको त है ठेलम ठेल गरेर चढियो।
हजुर
अनि चढ्छु त फेरि ट्रेनमा कस्तो हुँदो रहेछ नि, अगाडिबाट चढेपछि उतापट्टि पनि ढोका हुँदो रहेछ।
हजुर,
मान्छेले है अगाडिबाट चढ्यो, ठेल्दा ठेल्दा त उताबाट निकाल्दो रहेछन्। अनि त्यसपछि त्यहाँ ट्रेनभित्र चढिसकेपछि अब होइन
त्यो ट्रेन होइन मेट्रो होला।
ट्रेन नै हो, मेट्रो पनि चढियो पछि चढियो,
मेट्रो त पछि चढ्यो।
ए
आउँदाखेरि
तर ट्रेन होइन। अनि भित्र गएको त अब त्यहाँ पुरै होइन मान्छे यता पनि बसेका छन् उता पनि बसेका छन्, पुरै प्याक है।
कस्तो बनाउने कस्तै।
अनि त्यसपछि ओ my God train भने यस्तो हुँदो रहेछ हामी त्यहाँ। मैले उसलाई जिस्काउने
दाइ दाइ त्यो त जिस्काउनुको कुरो छोड्नु क्या, त्यो आउँदै गर्दाखेरि त्यो के बोकेको थियो नि चटपटे हो कि त्यो मेरो के अरे त्यो सुटकेस अट्याउँदाखेरि
हे तेरि चटपटी पोखेर उसको सुटकेस ठुलो थियो होइन, उसले उचाल्न नसक्ने।
मैले अब
त्यसपछि अनि मैले यसरी उचालेर अनि बाहिर लान खोज्दै थिएँ झर्ने बेलामा होइन।
लुगा
अनि त्यहाँ त्यो चटपटीहरू पनि त्यहीँ बेच्न आउँदो रहेछ नि क्या त्यो ट्रेनमा। अनि त्यहाँ तल राखिराखेको रहेछ होइन।
उसलाई थाहा नै नभएको क्या,
मैले फेरि होइन उचालेको त्यति धेरै उचालेर चाहिँ चटपटे पोखिहाल्यो। त्यो मान्छेले त मलाई के के भन्यो भन्यो है,
गाली समेत गर्यो।
के गाली
पछि त
गाली समेत यताउता पनि गऱ्यो। त्यसपछि मैले अनि पैसा पनि तिर्दिएँ होइन, होइन 500 भारू रुपियाँ त्यो सायद यति पोखिएको थियो, त्यसबाट मैले 500 भारू नै ल भनेर दिएर हिँडेँ
पछि पैसा दिएँ 500 भारू, फेरि यति यति बोकेको त्यही पनि त्यति दिएँ।
ए
होइन।
त्यतिखेर दाइ यति रिसिएर हिँड्नुभएको, ओ my God दाइ नरिसाउनु सरी भनेर म माफी माग्दैछु क्या त्यहाँ पछाडि,
त्यो गालीको सट्टा के गर्नुभयो?
अनि यस्तो भयो कि अब हामी त फर्स्ट टाइम ट्रेन चढ्न लागेको होइन, हामीलाई थाहा नभएको।
मेरै हो नि त सुटकेस।
अब त्यो ट्रेनमा क्लासहरू हुँदो रहेछ नि त, first class second class third class भनेर। अब आयोजक जो हुनुहुन्थ्यो अब होइन, यथार्थ कुरो भन्नु पऱ्यो, उहाँ रिसाए पनि हामीलाई खासै यसमा असर चाहिँ पर्दैन, किनभने यथार्थ कुरा हो नि त होइन।
हो
अब हामीले त उहाँहरूले जस्तो व्यवस्था गरिदिनु भएको छ त्यही अनुसार चल्ने हो होइन।
हो
अनि त्यसपछि ट्रेनमा अब हामीलाई त के थाहा, अब त्यो हामीलाई थाहा भयो त यो फर्स्ट क्लासको टिकट काट्नु भनेर भनिहाल्थ्यौँ हामीले, त्यो पनि थाहा भएन हामीलाई, सोझो भएर चढ्यो।
ल थर्ड क्लासमा हालिदिनु भयो। हो
लास्टमा त्यस्तो ट्रेन रहेछ त्यो मुम्बईमा होइन, इन्डियामा प्रायः धेरै कार्यक्रममा हामी ट्रेन र बसमा यात्रा गरियो होइन।
हजुर हजुर
यात्रा कष्टकर थियो तर रमाइलो आफ्नोपनमा
हजुर
रमाइलो थियो चाहिँ एउटा।
छँदै थियो। अब यहीँबाट पनि हामी फेरि के भन्न चाहन्छौँ भने अब आगामी दिनहरूमा होइन, भारतमा रहने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, आयोजकज्यूहरू हुनुहुन्छ, उहाँहरूले कार्यक्रममा बोलाउनु भयो भने होइन, सुव्यवस्थित ढङ्गले चाहिँ बोलाउनु होला होइन, एउटा राम्रो व्यवस्थापन गरेर बोलाउनु होला होइन।
कार्यक्रममा बोलाउँदाखेरि हजुर
अब कोही कसैले नराम्रो गर्दाखेरिमा, एक दुईजनाले आयोजकले नराम्रो गर्दाखेरिमा राम्रो गर्ने आयोजकहरूलाई पनि असर परिरहेको हुन्छ।
हो
अनि कति कलाकारहरू जान खोज्नुहुन्न त्यस्तो भयो भने होइन। भारतमा पनि धेरै हुनुहुन्छ नि त नेपालीहरू, अनि गीत सङ्गीतलाई माया गर्ने धेरै हुनुहुन्छ, जान पाउँदा हामीलाई पनि खुसी हो पर्फर्म गर्न पाउँदा।
धेरै नेपाली हुनुहुन्छ।
तर व्यवस्थापन त्यस्तो फितलो भइदियो भने चाहिँ मलाई त के उसलाई नि के, अब कसैलाई पनि जान मन लाग्दैन नि, त्यस्तो चाहिँ हुनुहुन्न।
ल ठिक छ, यो अन्तर्वार्ता हेरिसकेपछि त्यहाँको आयोजकले अब चाहिँ ट्रेनमा भन्दा सकेसम्म ट्याक्सीमै पठाएको सजिलो भन्ठान्नुहुन्छ होला।
होइन, अब ट्याक्सी अथवा बस जेसुकै भए पनि होइन, एउटा कम्फर्टेबल तरिकाले बसेर जान मिल्ने होइन, त्यो चाहिँ एउटा वातावरण तय गर्नुपर्छ क्या। अब त्यसरी ट्रेनमा त हामी त ए गर्मी त्यस्तै फोहोर त्यस्तै हुँदो रहेछ त्यो थर्ड क्लासमा होइन, मान्छे माग्ने मान्छेहरू आउने त्यस्तै थर्काएर माग्ने रहेछन्, पुरै हातमा त पैसाको बिटो लिएर बस्नुपर्ने रहेछ त्यहाँ त।
बनाउने कस्तो गर्छ नि दाइ
अब के थाहा हामीलाई।
सुमन दाइ भन्ने क्या त्यतिखेर, उधर जाऊ उधर जाऊ दाइ कसरी
अब आफूसँग पैसा नभएको होइन, नेपाली पैसा चल्ने पनि होइन त्यहाँ, फेरि सिधै 20 रुपियाँ माग्ने रहेछन् त्यहाँको होइन।
हजुर।
कोही कोहीलाई त फेरि नेपाली पनि दिएर पठाइदिने के।
अनि त्यसपछि अब मसँग चाहिँ नभएको होइन, अनि अन्जुलाई त्यसपछि अनि अर्को हाम्रो सुधीर जैरो सर हुनुहुन्थ्यो, अनि उनीहरूलाई चाहिँ मैले भनिदिएँ मेरे पास त नै उधर है उधर, मेरा बस त उधर है भनेर उता पठाइदिन्थेँ मैले है।
लास्टै हाँसो भयो है।
जस अब
इन्डियाको चाहिँ रमाइलो पल चाहिँ खतरै रहेछ तपाईँको, किनभने अन्जु बहिनीले त अस्ति भन्नुभएको थियो, अन्जु बहिनीसँग त अन्तर्वार्ता गरिसकेँ मैले, तपाईँसँगको अनुभव त सुन्न खोजेको थिएँ मैले, निकै खतरा रहेछ।
हजुर यस्तो सायद हाम्रो मात्रै होइन, जति पनि अहिलेसम्म त्यहाँ हाम्रो कलाकार साथीहरू अग्रजहरू जो जानुभएको छ उहाँहरूले सायद प्राय हामीले जस्तै केही न केही त भोगेर पक्कै आउनु भएको छ, नखुलाउनु भएको होला बाहिर होइन, त्यो आफ्नो ठाउँमा छ। अब त्यही हो, हामीले चाहिँ एकदमै
उहाँले खुलाउनु न कसैले पनि अब
कष्टकर अवस्था पनि भोगियो र अब रमाइलो पनि ठिकै भयो भनौँ न।
रमाइलो, अब त्यहाँ भन्दा एकदम रमाइलो कुरा पनि भनिदिनु न। अब
अब रमाइलो चाहिँ फेरि कस्तो भयो भने अब कार्यक्रमको बेलामा होइन, दर्शक श्रोताहरूले दिने माया एकदम टाढा टाढाबाट हामीलाई भेट्न आउने, कार्यक्रम हेर्न
लास्टै रमाइलो।
कलाकार आउने भनेपछि इन्डियामा धेरै मान्छेले जागिरबाट छुट्टी गरेर होइन त्यहाँ रमाउन जाउँ एक दिन होइन।
आउने। हजुर
अब कति महिनामा महिना महिना 2 महिनामा कार्यक्रम हुन्छ होला, 6 महिनामा कार्यक्रम हुन्छ होला होइन। नेपालबाट कलाकार आउँदैछन् भनेपछि हिजोको दिनमा इन्डियामा पनि बसेको भएर म पनि जान्थेँ कि, त्यही भएर त्यो चाहिँ मलाई याद छ होइन।
हजुर
मान्छे टिकट काटेरै हलभित्र कार्यक्रमतिर आउनुहुन्थ्यो, त्यो एकदम रमाइलो हुन्छ कि इन्डिया बसेको मान्छेलाई नेपाली भनेपछि 50%लाई चाहिँ चासो हुन्छ, 50%लाई चासो पनि हुँदैन त्यहाँ। फेरि जतिले चासो गर्नुहुन्छ उहाँले चाहिँ खतरै माया गर्नुहुन्छ कि फेरि।
एकदमै एकदमै। अब कार्यक्रमको बखतमा चाहिँ एकदमै रमाइलो भयो होइन, खुसी
एकदमै।
खुसी त्यसमा हो। अब
ठिक छ, अब कार्यक्रमको कुराकानी भइहाल्यो होइन, धेरै आयोजकहरूको पोल नखोलौँ होइन, तिनी खोल्यो भने धेरै कुराहरू हुनसक्छ होइन।
त्यो त पक्कै पनि हुन्छ होला।
पक्कै पनि हुन्छ, त्यो कुरा नखोलौँ होइन, उहाँलाई पनि गाह्रो हुन्छ भोलि बिहानको दिनमा अरू कलाकारहरूले बोलाउँदाखेरि त्यहाँ त यस्तो यस्तो कुरा आज के हो भनेर बेकारमा धेरै कुराहरू हुनसक्छ। हामी अब कलाकारिताका कुराकानी गरौँ। अब यति बेर कुरा गरिसकेपछि चाहिँ अब गीत सुन्न पऱ्यो हामीले होइन, गीत त गाउनु पऱ्यो होइन।
हजुर,
अब कसले गाउने पहिला, दुवैजनाको स्वर मिठो, दुवैजना आवाजको खानी होइन, कसले गाउने पहिला?
पहिला बहिनीले गाउनुहुन्छ, म बहिनीको फ्यान पनि हो,
अब हामी त बहिनीकै फ्यान हो।
सर्वप्रथम भन्नुपर्दा त हाम्रो अग्रज कलाकार हाम्रो विष्णु माझी दिदीलाई सम्मान गर्दै म उहाँले नै गाएको गीत मैले
ए अँ, आमा हो भन्ने गीत गाउनुभएको थियो है?
आमा हो भन्ने गीत लाइभमा हानेको अस्ति मात्र मेरो युट्युब च्यानलमा आएको छ।
हो, आएको थियो, युट्युबमा आएको
सबैले हेरिदिनु होला, माया पनि गरिदिनु होला
थियो। ठिक छ, मिठो थियो, टिकटकतिर एकदम राम्रो गएको छ।
भन्दै एउटा टुक्का सुनाउँछु।
ल
आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देखा थिए सपनीमा आमा के बिरामी भयो।
आहा,
हिजो राति देखा थिए सपनीमा आमा के बिरामी भयो। यो गीत मेरो युट्युब च्यानलमा अस्ति मात्र आएको, यति लाइभ दोहोर लाइभ एकल सायद सबैले सायद हेर्नु पनि भएको होला।
लाइभ लाइभ
यति हेर्नु भएको छैन भने अन्जु विश्वकर्मा युट्युब च्यानलमा गएर हेरिहाल्नु होला र सब्सक्राइब
गएर हेरिहाल्नु होला।
हेरिहाल्नु पऱ्यो
पनि गरिदिनु होला मेरो च्यानललाई।
हस् ल, अब त अब सुमन सरको गीत सुन्छौँ एउटा, त्यसपछि हामी छुट्टिन्छौँ। धेरै कुराकानी गरियो आज।
एकदमै। मैले चाहिँ पछिल्लो अवस्थामा शान्तिश्री परियार दिदी र मैले गाएको हाम्रो तिमी र म जाममा कहीँ टाढा पछि त्यो सफल सहकार्यपछि हाम्रो दोस्रो सहकार्य हो दिदीसँग मेरो।
हजुर
अनि त्यसपछि सुदर्शन सुवेदी सरको शब्द सङ्गीत रहेको, जो अहिले जापानमा हुनुहुन्छ, मलाई एउटा अवसर दिनुभएको थियो, सोही गीत सुनाउँछु।
हजुर, हस्।
जुन तारा झिलिमिली भन्ने गीत रहेको छ, सबैले Sudarshan Subedi YouTube च्यानलमा रहेको छ, हेरेर पनि साथ दिनुहोला।
ओ my God,
एक टुक्का सुनाउँछु। हे अँधेरीमा बलेको दियो झैँ, अँधेरीमा बलेको दियो झैँ, बनौ हामी धागो र सियो झैँ, जुन तारा झिलिमिली, जुन तारा झिलिमिली, घुमौला सरर एकान्छी, तिमी र म मिली मिली, जुन तारा झिलिमिली, घुमौला सरर एकान्छी, तिमी र म मिली मिली, हे तिमी र म मिली मिली।
ओहो ओहो
Thank you so much.
ठिक छ, यो अब धेरै कुराकानी गऱ्यौँ आज तपाईँ दुवैजनासँग, विशेष रमाइलो भयो होइन।
हजुर,
इन्डियाको यात्रा निकै रमाइलो रहेछ तपाईँहरूको होइन। यो कुरालाई चाहिँ अन्तर्वार्ता पनि एकदम लम्बियो आज होइन, तपाईँको त रमाइला कुराकानी होइन, त्यसले गर्दा धेरै राम्रो अन्तर्वार्ता भयो आज तपाईँ दुवैजनासँग।
निकै रमाइलो।
तपाईँहरूको अब आउँदै गरेको त सहकार्य राम्रो होस् र तपाईँ दुवैजना अब गीत आउँदैछ, अब पर्दामा सँगै आउँदै हुनुहुन्छ होइन, त्यसपछि फेरि म दर्शकमाझ फेरि आउनेछु। र अब हाम्रो सुमन बिटी र हाम्रो अन्जु विश्वकर्माको अब एउटा गीत आउँदैछ, अन्जु विश्वकर्माकै युट्युबबाट आउँछ होला है सम्भवतः है।
मेरो त्यो अफिसियल गीत आउने हो, तर त्यसमा चाहिँ सायद दाइले नै राखौँला भनेको छु।
ए
अब के हुन्छ सल्लाह गर्दैछौँ।
दाइको फुर्सद भएसम्म होइन,
दाइको फुर्सद भएसम्म सायद अब उहाँ अब कार्यक्रममा बिजी हुनुहुन्छ।
फुर्सद पनि अब उहाँले अहिले बजेटमा पनि अलि भाइ नै हुनुहुन्छ है।
सायद त्यही भएर पनि होला। अब जो सल्लाह मिल्दैछ, अब केही छिनमा सल्लाह गरेर हामी।
पछिल्लो समयमा सुमन बिटीको व्यस्तता एकदम बढी छ होइन। आजभन्दा एक वर्ष पहिला चाहिँ एउटा हल्ला पनि थियो कि होइन, गीत हिट गायक फलप भन्ने कुरो थियो।
यस्तो गीत सर्वत्र मान्छे अलपत्र यस्तो
अहिले चाहिँ मान्छे एकदम मान्छे पनि अब सर्वत्र भइसक्नु भएको छ अहिले।
अहिले अब जे होस् पहिलाको तुलनामा एकदमै राम्रो भइरहेछ।
तपाईँ त कार्यक्रम त धेरै हिँड्नु भएको छ, साँच्चै यो कुरा त जोड्नै बिर्सिएछु मैले चाहिँ।
यो लास्ट 1 इयरदेखि चाहिँ होइन आयोजकहरूज्यूसँग चाहिँ होइन मैले राम्रो लिङ्क राख्दै गएँ।
हजुर हजुर,
अब अहिले पनि कति ठाउँमा त गीत सबैले सुन्नु भएको छ, गायक यो हो भनेर त चिन्नुहुन्न होइन, पछि थाहा पाउनुभयो भने ओ my God हो र भनेर जिब्रो निकाल्नुहुन्छ कति दर्शकहरू होइन, त्यस्तो भेटिएको छु।
चिन्नुहुन्न। ठिक छ, जे भए पनि तपाईँको गीत दर्शकको माझमा छ होइन, तपाईँलाई अब हामीले चिनाइरहेका छौँ।
हजुर
तिमी र म जाम मायाको गायक छ सुमन बिटी आज मसँग हुनुहुन्छ।
एकदम एकदमै हजुरहरूले मेरो यो होइन
प्रचार गरिदिनु भएकोमा धन्यवाद भन्ने त होला नि होइन।
मेरो प्रमोसन गरिदिइराख्नु भएको छ, ब्रान्डिङ गरिदिइराख्नु भएको छ, एकदमै thank you so much भन्न चाहन्छु।
ठिक छ, ए यसको हिसाब किताब अहिले अन्तर्वार्ता सकेपछि हुन्छ पक्कै पनि
भइहाल्छ त होइन, त्यो त एकदम हिजोदेखि नै भइरहेछ, गरौँला।
भइहाल्छ होइन, हिजोदेखि भइरहेछ भइरहेछ। ठिक छ, ल ठिक छ, ल धन्यवाद छ तपाईँ दुवैजनालाई। हाम्रो अन्जु बहिनीको पनि अब व्यस्तता छ अहिले होइन, पछिल्लो समयमा गाइरहनु भएको छ गीत होइन। सुमन बिटी जस्तो अब पूर्वदेखि पश्चिमसम्म कार्यक्रम त भ्याउनु भएको छैन तर पनि
बहिनीको पनि भइरहेछ, मैले देखिरहेको छु। बहिनीको पनि अब व्यस्तता छ, अब लाइभ दोहोरीहरूमा पनि त्यस्तै सक्रिय हुनुहुन्छ, अफिसियल गीतहरूमा सक्रिय हुनुहुन्छ, प्रोग्रामहरूमा पनि गइराख्नु भएको छ भ्याएसम्म होइन,
एकदमै।
ठिक छ।
देखिरहेको छु।
बेला बेलामा मैले च्याप्प समाएर अन्तर्वार्ता गरिहाल्छु, किनभने अन्जु बहिनी चाहिँ यता ट्याक्कै लाइब्रेरीमा अब आउनुहुन्छ होइन, ल बहिनी बोलाउँ भने चाहिँ बानिहाल्नुहुन्छ बहिनीले, फेरि म बोलिरहेको हुन्छु। ल सबैजनाले अन्जु बहिनीको यो प्रतिभालाई निकै सम्मान गर्नुहुन्छ, अझै बढी गरिदिनु होला भन्न चाहन्छु होइन।
हजुर
यस्तो प्रतिभा चाहिँ हराउनु हुँदैन होइन। यस्तो आवाज, यो आवाज त अन्जु बहिनीको जस्तो त अब कमै आउलान् होइन, आउन त आउनुहुन्छ नयाँ भाइ बहिनीहरू, नयाँ प्रतिभा त टन्नै आउनुहुन्छ, तर अन्जु बहिनीको जतिको बलियो र यो मजबुत आवाज आउन अलिक गाह्रै हुन्छ पछिल्लो समयमा, आउँदै हुनुहुन्छ होला, आउनेलाई पनि सम्मान छ र अन्जु बहिनीलाई सबैले अन्जु बहिनीको यो सपोर्ट सधैँभरि गर्नुहोला होइन।
स्वागत छ। हजुर
सकेसम्म अन्जु बहिनीलाई नराम्रो कमेन्ट नगरिदिनु होला। अबको दिनमा चाहिँ बहिनी धेरै डिफ्रेन्ट भइसक्नु भएको छ अहिले चाहिँ होइन।
एकदमै
एकदमै। त्यो मैले भन्नुभन्दा पनि अब
अब दर्शकहरूले अबको अन्तर्वार्तामा तपाईँ कमेन्ट त्यस्तो गर्नुहुन्न भन्ने मलाई बुझिसकेँ, किनभने अन्जु बहिनी अब अलिकति 18 कटिसक्नु भयो नि त। ल ठिक छ, हामी अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अघि सुरुमा चाहिँ सुमन बिटी सरले भन्नुभएको थियो, अब तपाईँले भन्नुपर्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ मलाई माया गर्नुहुने हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई नमन गर्दै अहिलेलाई भने अब छुट्टिन्छौँ होइन। यो मायाको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ, सधैँभरि यस्तै माया गर्नुहोला,
यति सधैँभरि यसै गरी माया गरिदिनु होला। हजुरको मायाको कमी कहिले नहोस् मलाई।
मेरा गीत एकदम खोजी खोजी सुन्नु होला,
एकदमै मेरो गीत चाहिँ खोज्नु होला होइन।
मेरा सबैका भन्नुपर्छ,
मेरो भन्दा नि अब
राम्रा गीत खोज्नु होला,
राम्रो गीत खोज्नु होला अनि सकेसम्म सपोर्ट गरिदिनु होला। त्यही नै हो मेरो चाहना, त्यही हो, गर्नै पर्यो।
सकेसम्म होइन, गर्नै पर्यो अब त। यतिको प्रतिभा भएको मान्छेलाई सपोर्ट गर्नै पर्छ होइन र?
एकदमै एकदमै। अब मेरो चाहिँ अब अन्तिममा होइन, त्यही नै हो मैले भन्नै लागेको थिएँ।
कपी पेस्ट त होइन नि,
सेम टु you.
अब बहिनीले जे जस्तो भन्नुभयो त्यही नै हो होइन, त्यही कुरालाई कपी पेस्ट गर्दै बिदा हुन चाहन्छौँ।
केही थप्न चाहन्छु छैन?
त्यही नै हो, अहिले त्यसरी नै माया गरिदिनु होला। Thank you.
हस् त, यो व्यस्त समयको लागि तपाईँ दुवैजना चर्चित गायक गायिकालाई म अहिले छुट्टिन चाहन्छु र अर्को अन्तर्वार्ता पक्कै हुन्छ हाम्रो केही समयमा तपाईँको गीत आउने बेलामा, तब हो।
मेरो गीत आउँदाखेरि
ल
होइन दाइ?
एकदम
तबसम्मको लागि अहिले छुट्टिन्छौँ हामी।
हस्, धन्यवाद।
हस्, thank you, thank you.